ॐ सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतोः कुलस्योन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलागराः। देश विदेशका विभिन्न स्थानहरूमा रहनुभएर फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत अथवा सामाजिक सञ्जालका विभिन्न माध्यमहरूबाट यो भिडियो हेर्नुहुने दर्शक महानुभाव, यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, आजको यो प्रस्तुतिमा आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 साल कस्तो रहन्छ भन्ने विषयमा सिंह राशिको लागि वार्षिक राशिफल लिएर उपस्थित भएको छु। आशा छ आजको यो भिडियो हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ। दर्शक महानुभाव, भनिएको कुरालाई अथवा यो राशिफलमा बताइएको कुरालाई राम्रोसँग सुन्नु भई मनन गर्नुहोला। हरेक वाक्य वाक्यमा के बताइएको छ त्यसको ख्याल गर्नुहोला, कुरोलाई राम्रोसँग बुझ्नुहोला। वर्षभरिको लागि बताइएको राशिफल भएको हुनाले याद पनि राख्नुहोला। राशिफल आफूलाई कस्तो लाग्यो त्यसको बारेमा प्रतिक्रिया अथवा सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। यहाँको सल्लाह सुझाव मेरो लागि हौसलाको विषय पनि बन्नेछ, हौसलाको स्रोत बन्नेछ र आगामी दिनमा यहाँहरूले दिएको सल्लाह सुझाव अनुसार थप सामग्री मैले प्रस्तुत गर्न पाउनेछु। साथै दर्शक महानुभाव, यो राशिफलमा राशिफल बताउँदै गर्दा मैले दिएका सल्लाह सुझावहरूलाई पनि मनन गर्नुहोला, त्यसलाई अपनाउनुहोला र बढी लाभ उठाउनुहोला। सिंह राशिको लागि यो वर्ष तपाईको आफ्नो राशिदेखि दशम स्थानमा रहेको गुरु बृहस्पति वैशाख महिनाको अन्तिमबाट तपाईको राशिदेखि एकादश स्थानमा आउँदै गरेका छन्। यसै गरी सप्तम स्थानमा रहेका शनिदेव अष्टम स्थानमा रहनेछन्, जसलाई अडैया शनि पनि भनिन्छ। गुरु बृहस्पतिले शुभ फल दिन खोज्ने र शनिले अशुभ फल दिन खोज्ने अथवा शुभ फललाई हर्न खोज्ने यस्तो व्यवहार चल्नेछ यी दुईटा ग्रहको। र अथवा बृहस्पतिले दिन खोजेको शुभ फल शनिले रोक्न खोज्ने यस्तो हुनेछ। अर्कोतर्फ आठौं स्थानमा रहेको राहु सातौं स्थानमा आउँदै गरेको देखिएको छ भने दोस्रो स्थानमा रहेको केतु तपाईको आफ्नो राशिमा अथवा लग्न स्थानमा आउँदै गरेका छन्, जसलाई पनि त्यति अनुकूल मान्न मिल्दैन। यी ग्रहको अतिरिक्त महिना महिनामा राशि परिवर्तन गर्ने सूर्य, बुध, शुक्र, यसै गरी 2.5 दिनमा राशि परिवर्तन गर्ने चन्द्रमा र 1.5 महिनामा राशि परिवर्तन गर्ने मंगल ग्रहको तत्तत् समयमा उनीहरूले आफ्नो प्रभाव देखाउने स्वभाव रहनेछ। यस प्रकारको ग्रह गोचरको स्थितिले सिंह राशिको लागि यो वर्ष सामान्य मध्यम खालको फलदायी वर्ष रहेको मान्न सकिन्छ। परिश्रमले काम कार्यमा उन्नति हुन गई केही आर्थिक लाभ पनि मिल्नेछ। विद्यार्थीलाई पठन पाठनमा सफलता मिल्नेछ। सामाजिक कार्य एवं बौद्धिक क्षेत्रमा पनि मान प्रतिष्ठा बढ्ने तथा कार्यहरूमा सफलता प्राप्त हुनेछ। प्रतिकूल ग्रहको दुष्प्रभावलाई न्यूनीकरण गर्ने उपायहरू समेत गरेर अघि बढेको खण्डमा जागिरको तलासीमा रहेकाहरूलाई नोकरी मिल्नेछ भने केही अपयश जन्य व्यवहार तथा तनाव खप्नु परे पनि जागिरीहरूलाई पदोन्नति मिल्नेछ। तर मैले बताइसकेको छु, ख्याल गर्नुहोला, प्रतिकूल भनिएको ग्रहको स्वस्ति शान्ति गरेर अथवा कुनै उपाय गरेर अघि बढेको खण्डमा यी उपलब्धिहरू पनि प्राप्त हुन सक्नेछन् भन्ने कुरा हो। यसरी बुझ्नुहोला। एब्रोड स्टडीको प्रोसेसमा रहेकाहरूको काम बन्ने तथा यात्रा हुनेछ। धार्मिक तथा तीर्थ यात्रा हुनेछ भने घर परिवारमा विवाह, व्रतबन्ध आदि मांगलिक कार्य सम्पन्न हुनेछ। व्यापार व्यवसायबाट लाभ त मिल्नेछ, तर आकस्मिक रूपमा गर्दै आएको कामबाट हात निकाल्नु पर्ने, आफ्नै बुद्धिले खाइपाई आएको सेवा सुविधाबाट वञ्चित हुन पर्ने अथवा च्युत हुन पर्ने जस्ता कुराहरूलाई पनि नकार्न सकिन्न। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध जोडिने सम्भावना पनि रहेको छ, तर केही कैफियतको पनि शङ्का देखिएकोले अलि चनाखो हुनु पर्ने जरुरी देखिएको छ। यो एकदमै ख्याल गर्नुहोला, एकदमै इम्प्रेसन दिएर भनेको छु, यो कुरा बुझ्नुहोला। यस्ता केही शुभ फलको सम्भावनाको बावजुद पनि प्रतिकूल ग्रहको दुष्प्रभावले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति मिल्ने, मानसिक तनावमा परिने, आफन्तीहरूसँग वैरभाव हुने, एउटा कामलाई सञ्चित गरेर राखेको धन अर्कै विषयमा खर्चिनु पर्ने जस्ता समस्याहरू अथवा विपरीत फलहरू पनि भोग्न नपर्ला भन्न सकिन्न। घर परिवारमा असमझदारी तथा विभिन्न समस्या पर्ने जस्ता विपरीत फलको जोखिम बढी नै रहनेछ। घर परिवारबाट टाढिन पर्ने, यसैगरी अवैध सम्बन्ध तथा चक्रव्यूहमा पर्न सकिने जस्ता रहस्यमय स्थितिलाई पनि नकार्न सकिन्न। यस्ता विपरीत फलबाट बच्न ग्रह उपचार जन्य शान्ति कर्म गर्नु तपाईको लागि उचित हुनेछ, बुद्धिमानी हुनेछ। स्वास्थ्यमा मन्दी आउने, यसैगरी दीर्घ रोगीलाई बढी शास्ति मिल्ने, नशा तथा स्नायु रोगले दुःख दिने जस्ता स्वास्थ्य समस्या नहोला भन्न सकिन्न। खानपान तथा तज्जन्य व्यवहारमा ध्यान दिनु उचित हुनेछ। तपाईलाई यो वर्ष जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना तुलनात्मक रूपमा अनुकूल रहनेछन्। यी महिनाहरूमा तपाईले विशेष महत्त्वपूर्ण काम कार्य सम्पादन गर्ने योजना बनाउनु उचित हुनेछ। यी महिनामा धनलाभ तथा सुख प्राप्ति हुनेछ। आकस्मिक रूपमा केही सम्पत्ति संकलन गर्न सकिने छ भने वरवाहनको लाभ पनि हुनेछ। श्रावण, मग्सिर र चैत्र महिना तपाईको लागि त्यति अनुकूल महिना रहेका छैनन्। यी महिनामा स्वास्थ्य बिग्रिन सक्ने सम्भावना बढी हुन्छ। यसैगरी मानहानि हुने सम्भावना पनि रहन्छ र आर्थिक संकट पर्ने, भएको धन सम्पत्ति सञ्चित धन पनि खर्च हुने यस्तो विपरीत फलहरू भोग्न पर्ने हुन सक्छ। ख्याल पुर्याउनु होला। ऋण वृद्धि हुने, पारिवारिक रोग शोक तथा चिन्ता पर्ने भए पनि रहनेछ। बाँकी महिनाहरू मिश्रित रहनेछन्। प्रतिकूल ग्रहको दुष्प्रभाव निवारणको लागि तपाईले यो वर्ष भगवान पवनपुत्र हनुमान र भैरव देव एवं मा छिन्नमस्ताको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति संस्कार परम्परा अनुसार सात्विक तरिकाले शनि, राहु एवं केतु ग्रहको शान्तिका उपायहरू अपनाउनु सुखकर हुनेछ। कुनै पनि महत्त्वपूर्ण काम कार्यको थालनी गर्दा ग्रह उपचार गरेर मात्र गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। साथै महादशामा, अन्तर्दशामा एवं योगिनी दशामा, जन्म कालमा, जन्म लग्न कुण्डलीमा अकारक रहेका अथवा विपरीत अवस्थामा रहेका, विपरीत फलकारक भएर रहेका ग्रहहरूको पालो चल्नेहरूलाई यहाँ बताइएका अशुभ फल बढी घटित हुने सम्भावना हुन्छ। ती ग्रहको समेत शान्तिका उपाय गरेर अगाडि बढेको खण्डमा अशुभ फललाई कम गर्न र शुभ फललाई बढाउन सकिनेछ। विशेष काम कार्यको जिम्मेवारी तथा भूमिकामा रहनु भएकाहरूले नित्य रूपमा आफूले गर्न सक्ने सम्ममा कन्जुसाइ नगरी व्रतको रूपमा इष्टदेवको उपासना गर्नु निकै बुद्धिमानी हुनेछ अथवा निकै हितकर हुनेछ। यहाँ प्रतिकूल ग्रह गोचरको शान्तिको बारेमा संक्षेपमा संकेत गरिएको हो। अडैया शनि लगायतका प्रतिकूल ग्रह गोचर तथा महादशा, योगिनी दशा आदिको दुष्प्रभावलाई कम गर्न धेरै उपायहरू छन्। धेरै उपायहरू मध्ये आफूलाई अनुकूल हुने, आफूले फलो गर्न सकिने अथवा अपनाउन सकिने उपायहरू रोज्न सकिन्छ। उदाहरणको रूपमा शनिको शान्तिको लागि महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ गर्ने, यसै गरी शनिको मन्त्र जप गर्ने, यस्तै हनुमानजीको उपासना गर्ने अथवा हनुमान चालिसा पाठ गर्ने। हनुमानजीको असल भक्तलाई कहिल्यै पनि दुर्गति हुन्न। यसै गरी माता भगवतीको स्तोत्र पाठ गर्ने, जुन नेपालीमा पनि उपलब्ध छ। यस्तै बृहस्पतिको लागि मा बगलामुखीको स्तोत्र पाठ गर्ने, जप एवं दर्शन उपासनाका विधिहरू पनि छन्। यसै गरी राहु केतुको लागि भैरव लगायतका विभिन्न देवी देवताहरूको उपासनाका विधिहरू छन्। अन्य ग्रहका पनि यस्तै गरेर विभिन्न विधिहरू उपायहरू हुन्छन्, व्रतका विधि विधानहरू छन्, अन्य धेरै उपास्य देवी देवताहरू हुन्छन् छन्। त्यसमा तपाईको आफ्नो कुल धर्म संस्कृति संस्कार अनुसार पनि हुन्छ। जस्तै बुद्ध मार्गीहरूले वज्रपाणीको उपासना गर्ने गरेको पाइन्छ। यसै गरी किराँत मार्गमा पारुहाङ लगायतका देवी देवताहरूको उपासना गर्ने विधान होला। एवं प्रकारले धेरै प्रकारका उपायहरू छन्, हुन्छन्। अर्कोतर्फ यहाँ समग्रमा अथवा समष्टिमा राशिफल बताइएको हो। सबै ग्रह सबैका लागि नकारात्मक हुँदैनन् र सबै ग्रह सबैका लागि सकारात्मक पनि हुँदैनन्। जस्तै साढे साती शनि भन्दैमा एउटै राशिका सबैलाई नराम्रो हुँदैन। साढे साती हुँदा कसै कसैलाई आकस्मिक लाभ पनि हुने, आकस्मिक रूपमा राज्य लाभ हुने, विभिन्न खालका उपलब्धिहरू प्राप्त हुने पनि गरेको देखिन्छ। त्यस्तो हुन्छ। तर कसैलाई फेरि असाध्यै नराम्रो पनि हुन्छ। त्यस हुनाले तपाईको जन्म लग्न कुण्डलीमा कुन ग्रह कस्तो अवस्थामा छ भन्ने कुरामा निर्भर गर्छ। मैले यो कुरा यहाँहरूलाई अलि बुझाउनको लागि यसरी बताएको हो। यहाँहरूले बुझ्न जरुरी हुन्छ। राशिफल भन्दैमा बजारमा आएका यावत राशिफलहरू कसैले राम्रो मात्रै गन्थन गरिरहेका हुन्छन्, कसैले नराम्रो गन्थन गरेर मान्छेलाई डराउन दिएका पनि होलान्। तर वास्तवमा राशिफल भनेको के हो त, हकिकतमा राशिफललाई हामीले कसरी बुझ्नुपर्छ त भन्ने कुरा मैले यहाँहरूलाई बुझाउनको लागि यी कुराहरू गरेको हो। एक पटक हेर्दाखेरि बुझ्नु भएन भने पनि पटक पटक यहाँहरूले यो भिडियो हेर्नुभयो भनेदेखि, दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुभयो भनेदेखि भन्न खोजिएको कुरा बुझ्न सक्नुहुनेछ। अथवा बुझ्नु भएन भने पनि फेरि हामीसँग सम्पर्कमा आउनुभयो भने अस्पष्ट भएको कुरा स्पष्ट गर्न हामीले चाहिँ स्पष्ट पार्न कोसिस गर्छौँ। र अर्को एउटा कुरा चाहिँ ध्यानमा राख्नु होला, त्यो के भने यसरी ग्रहको शान्तिको कामना गरेर कुनै पनि व्रतादि गर्न चाहनुहुन्छ भने त्यसको लागि सुरुको दिन संकल्प गरेर सुरु गर्नु होला। संकल्प गरेर सुरु गरिएको व्रतको फल बढी मिलेको हुन्छ, बढी मिल्ने गर्छ, बढी मिल्ने गरेको हामीलाई अनुभव छ। यदि यहाँले आफूले अपनाउन सम्भव हुने उपाय अथवा व्रत आदिको बारेमा थप जान्न चाहनुभयो भने यो भिडियोको डिस्क्रिप्सन अथवा स्क्रोलिङमा दिएको नम्बरमा अथवा सम्पर्क सूत्रमा सम्पर्क गरेर अथवा ती सूत्र मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी अर्को एउटा थप कुरा यहाँहरूलाई बताउन गइरहेको छु। घरभन्दा बाहिर देश विदेश रहनुहुनेहरूले ग्रह शान्ति जन्य कर्मकाण्डी विधिहरू अथवा पूजापाठका विधिहरू गर्न सम्भव भएन भने धर्मशास्त्रादिको अध्ययन अध्यापन हुने गुरुकुलहरूलाई यसै गरी स्थानीय जातिका गाई वंशको संरक्षण गर्ने हेतुले स्थापना भएका गौशालाहरूलाई, यो चाहिँ अलिकति बुझ्न पर्ने कुरा छ। स्थानीय जातिका गाई भनेको जर्सी गाई, होलेस्टेनिक गाईहरू होइनन्। स्थानीय जातिका गाई भनेको नेपालमा प्राचीन कालदेखि रहिआएका गाईको वंश हो। जुन गाईलाई काठे गाई पनि भनिन्छ, लोकल गाई पनि भनिन्छ, जुन गाईको जुरो हुन्छ, जुन गाईको घाँटीमा माला हुन्छ त्यो गाई। जर्सी गाईलाई, होलेस्टेनिक गाईलाई चाहिँ फेरि गाई मानिँदैन। एक किसिमले भन्ने हो भने ती गाईहरू अछुत मानिन्छन् खास भन्ने हो भने। त्यस हुनाले जुन लोकल गाई हो त्यो गाई भनेको स्थानीय जातिका गाई भनेको, र ती गाईहरू अहिले यति बेला अलि बेवारिसे भएका छन्, बेवास्तामा परेका छन्, दुर्व्यवहारमा परेका छन्, लोपोन्मुख भएका छन्। त्यस हुनाले ती गाईहरूको संरक्षणको लागि सज्जन महानुभावहरूबाट संस्थागत रूपमा ठाउँ ठाउँमा गौशालाहरू निर्माण गरेर पालन पोषणको कामहरू भइरहेको छ। ती गौशालाहरूलाई असहाय बालबालिका, वृद्ध वृद्धाहरूको हेरचाहको लागि स्थापना भएका निकायहरूलाई दान दातव्य सहयोग गरेर पनि प्रतिकूल ग्रहको दुष्प्रभावबाट बस्ने उपाय गर्न सकिन्छ। त दर्शक महानुभाव, यहाँको परिवारका सदस्यहरूमा पक्कै पनि अन्य राशिका सदस्यहरू हुनुहुन्छ, अन्य राशिका व्यक्तिहरू हुनुहुन्छ। यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा सबै राशिको राशिफलहरू अपलोड भएका छन्। परिवारका सबै सदस्यहरूले आफ्नो आफ्नो सम्बन्धित राशिफल हेरेर राशिफलको मूल्याङ्कन गरेर आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव दिन नबिर्सनुहोला। मैले अगाडि पनि अनुरोध गरिसकेको छु। साथै यो फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, ताकि यो च्यानलमा अपलोड हुने कुनै पनि सामग्रीको नोटिफिकेसन तुरुन्तै यहाँले प्राप्त गर्न सक्नुहोस् र सहज तरिकाबाट सम्बन्धित सामग्री हेर्न सक्नुहोस्। यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तर उत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तनको अभिप्रेरणा जागृत भइरहोस्, सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, तनमा मनमा जोस जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः शान्तिः शान्तिः।